युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई आज यो बिहानीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यो हाम्रो बिरौटाको यो विभिन्न टोल विकास संस्थाहरूमा बसोबास गर्ने सम्पूर्ण साथीहरूको चाहिँ यो पिकनिक कार्यक्रम यो बयलीमा सञ्चालन हुन गइरहेको छ। यो कार्यक्रमको चाहिँ स्थलगत भिडियो म बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो एकदम रमाइलो हुनेछ। आज यो पिकनिकको भिडियो हेर्नुहोला, नाचगान सहित परिचय कार्यक्रम सहितको भिडियो हुनेछ। तपाईँहरूलाई यो भिडियो पुरै हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै उक्त कार्यक्रम तर्फ म लिएर साथीहरूको अब परिचय कार्यक्रम हुँदैछ।
सक्ने स्थिति हुन्छ,
यहाँ सबै साथीहरूले चाहिँ यहाँ परिचय दिँदै हुनुहुन्छ।
भनेर कुनै संस्थागत भएको हाम्रो ब्यानर पनि हुन्थ्यो, विभिन्न उद्घाटन भाषणदेखि लिएर हरेक हुन्थ्यो, ती बोल्ने गर्ने कुरा धेरै परेन र परिचय गर्नेसम्म कार्यक्रम गरौँ भनेर हाम्रो चाहिँ टोली विकास संस्थाका अध्यक्ष हरबहादुर रेग्मी, हाम्रो प्रिन्सिपल साहब समेतले भनेको हुनाले र हाम्रो चाहिँ ब्लगर चाहिँ पनि यो कुरा भनेको हुनाले परिचयको लागि म आफैबाट सुरु गरेँ कि यहीँबाट सुरु गरेँ, यसरी दायाँबाट घुम्नेछ।
मैले नि भनेको भाइ तिलक सिलवालले
नमस्कार, म खगेन्द्रराज घिमिरे, साबिक चाहिँ अर्जुन चौपारी गाउँपालिका वार्ड नम्बर 5 आरुचोरबाट चाहिँ छु र अहिले चाहिँ माछाबारी टोल विकास संस्थाको मार्ग नम्बर 10 को मान्छे हुँ। म निवृत्त निजामती कर्मचारी, एकदम अधिवक्ता वकिल पनि हुँ।
एकदम एकदम एकदम। दाहिनेबाट होला नि।
नमस्कार, म नेत्रप्रसाद सापकोटा, माछापुच्छ्रे टोल। मेरो यहाँ अहिले हाल म स्याङ्जा आरुचोर, म निजामती कर्मचारीबाट रिटायर।
के शुभ नाम के भन्नुहोस्?
नेत्रप्रसाद सापकोटा।
आहा।
नमस्ते सबैलाई, मेरो नाम तिलविक्रम छेत्री, स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वैया, हाल माछापुच्छ्रे टोल बसोबास गर्दै अहिले।
तिलविक्रम छेत्री।
तिलविक्रम छेत्री, नमस्ते।
नमस्कार, मेरो नाम तिलबहादुर छेत्री, साबिक मेरो घर फलेवास नगरपालिका वार्ड नम्बर 2 थापटामा हो। हाल माछापुच्छ्रे टोलको वार्ड नम्बर 6मा म ब्याङ्कको एउटा रिटायर्ड ब्याङ्क कर्मचारी हुँ। यही हो।
नमस्कार सबैमा, मेरो नाम हर्कबहादुर रेग्मी, मेरो साबिक क्रिस्ती यो महानगरपालिका 21 क्रिस्ती र अहिले हाल पोखरा 17 माछापुच्छ्रे टोल मार्ग नम्बर 5 मा बस्छु। र सँगसँगै म के पनि भन्छु भने 26 सालभन्दा अगाडि महाशिला पर्वत महाशिला गाउँपालिकाको त्यहाँको चाहिँ त्यहाँबाट सराई बसाइ हुँदै तेस्रो ठाउँको परिचय दिएँ मैले र यति नै।
नमस्कार, म पदमबन्धु पोखरेल, पेसाले म निवृत्त कर्मचारी स्वास्थ्यकर्मी र मेरो साबिक घर पुतली बजार नगरपालिका वार्ड नम्बर 4 स्याङ्जा। अहिले म माछापुच्छ्रे मार्ग 23 नम्बर नमुना टोलमा बस्छु। धन्यवाद।
नमस्कार, म हेमनारायण चापागाई, साबिक मेरो स्याङ्जा जिल्ला ऐनचौबारी गाउँपालिका रापाकोट पर्छ। यहाँ चाहिँ हाम्रो माछापुच्छ्रे टोल माछापुच्छ्रे चोक छ, त्यहीँ नै हो। म पनि सेवानिवृत्त हुँ, निजामती कर्मचारीको उपसचिवबाट सेवानिवृत्त कर्म।
यहाँहरू सबैलाई नमस्कार। मेरो तिलक प्रसाद सिलवाल, म शिक्षा मन्त्रालय शिक्षा विकास निर्देशनालयबाट चाहिँ सेवानिवृत्त कर्मचारी हो, निजामती कर्मचारी। मेरो पुरानो घर पर्वत जिल्ला बिहादी गाउँपालिका वडा नम्बर 1,
शिक्षा निर्देशक।
र अहिले चाहिँ म प्रगति टोल यो ओमसाई बोरिङ नेर बसोबास गर्छु। नमस्कार।
अहिले भइरहेको पैसा भनौँ।
ल
नमस्ते, म कृष्ण प्रसाद अधिकारी, साबिक पोखरा महानगरपालिका वार्ड नम्बर 23 घाटीछिना, हाल अहिले पोखरा वार्ड नम्बर महानगरपालिका बिरौटा 17 माछापुच्छ्रे मार्ग टोल 7। अहिले सानो व्यवसाय छ मेरो।
व्यवसाय आफ्नो
नमस्कार, मेरो नाम मनबहादुर थापा हो। मेरो खास घर तनहुँ जिल्ला हो। अहिले म खास गरी यो माछापुच्छ्रे 10को 10मा मार्ग 10मा बसिन्छ।
नमस्ते, मेरो नाम भक्तबहादुर श्रेष्ठ, शुक्ला गण्डकी 3 तनु, हाल माछापुच्छ्रे टोल 5 तनु कास्की।
नमस्ते, म गोविन्द राणाभाट, के अरे मेरो पुरानो घर फेदीखोला गाउँपालिका भाटखोला, हाल माछापुच्छ्रे मार्ग यहीँ बिरौटा 17 र चाहिँ म इन्डियन आर्मी एक्स।
नमस्ते, म जितबहादुर अधिकारी, यहीँ माछापुच्छ्रे 6 को मुखैमा बसोबास छ।
नमस्कार, म रुद्र पौडेल, साबिक स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वार्ड नम्बर 5, हाल माछापुच्छ्रे टोल स्टेट नम्बर 7, भारतीय सेनाबाट हजुर।
रिटायर।
सबैजनालाई नमस्कार, म बाबुराम थापा, पुरानो घर यहीँ क्रिस्ती नाच्ने चौरी पर्छ। अहिले चाहिँ पोखरा 17 माछापुच्छ्रे मार्ग 10मा बसोबास।
नमस्कार, मेरो नाम गोकुल पौडेल, पुतली बजार 6 स्याङ्जा, हाल माछापुच्छ्रे टोल 5मा बस्ने।
नमस्कार, मेरो नाम भरत पौडेल, महानगरपालिका वार्ड नम्बर 21 मटिखान, पुरानो घर, अहिले माछापुच्छ्रे टोल मार्ग नम्बर 9।
नमस्ते सबैजनालाई, मेरो घर पुरानो गाउँ स्याङ्जा फेदी खोला वडा नम्बर 2, अहिले हाल पोखरा बिरौटा 17
माछापुच्छ्रे टोल।
माछापुच्छ्रे टोल।
नमस्ते, म नारायण थापा, वडा नम्बर 18।
नमस्कार, मेरो नाम उमरेत पौडेल, पोखरा पुम्दी 22, हाल माछापुच्छ्रे मार्ग नम्बर 5।
नमस्कार, साबिक मेरो पर्वत उसो नगरपालिका 13, हाल माछापुच्छ्रे मार्ग 10 नम्बर वडा।
शुभ नाम?
शुभ नाम अमरबहादुर कार्की।
सबभन्दा पहिला सबै मान्यजनमा मेरो नमस्कार गर्न चाहन्छु र नमन गर्न चाहन्छु। मेरो जन्म वालिङ नगरपालिका वडा नम्बर 2 र त्यसपछिको बसाइ मेरो स्याङ्जा पुतली बजार वडा नम्बर 1मा।
शुभ नाम?
शुभ नाम मेरो सुबेदार मेजर टेकबहादुर घरती। अनि इन्डिया आर्मीमा 37 साल एक्सपिरियन्स सर्भिस गरेर अहिले यहाँ बिरौटा 17 माछापुच्छ्रे टोल 5मा मेरो घरको स्थापित हुँदैछ र अहिलेको स्थितिमा म नयाँ मान्छे, नमन गर्न चाहे।
हजुरको अर्को नाम पनि?
अर्को नाम बादल भुजेल। उपनाम बादल।
त्यही त, त्यो चाहिँ सजिलो के सम्झनु।
नमस्कार, मेरो नाम ईश्वर भण्डारी। हाम्रो पहिला घर पर्वत थापठाना हो, अहिले चाहिँ माछापुच्छ्रे टोल टोल नम्बर 7मा हो। म चाहिँ इन्डियन आर्मीमा कार्यरत छु, अहिले छुट्टी।
ए, कार्यरतै हुनुहुन्छ।
नमस्कार, म भवदत्त सुवेदी, साबिक मादी कास्की मादी 10, हाल अहिले माछापुच्छ्रे 7 र मेरो व्यवसाय चाहिँ मन्टेश्वरी स्कुल है।
ए, कहाँ छ?
उसमा बालदाय पछाडि।
ए।
नमस्कार सबैजनामा, म विनोद केसी। मेरो पुरानो गाउँघर आँधीखोला गाउँपालिका वार्ड नम्बर 5 सेती दोकान, हाल माछापुच्छ्रे 6 बिरौटा 17मा छौँ। हस्, thank you.
सबैलाई नमस्ते, मेरो नाम मुक्तिराम भट्टराई, साबिक कास्की पोखरा पुर्यापानी 24, हाल बिरौटा 17 माछापुच्छ्रे टोल मार्ग नम्बर 7।
सम्पूर्णजनालाई नमस्कार। मेरो नाम दुई नामले चिनिन्छ। म चाहिँ एम नारायण लामिछाने पनि म यहाँको चाहिँ भएको हुनाले र फौजको नाम हिराबहादुर छेत्री भएको हुनाले पुरानो चाहिँ घर आँधीखोला गाउँपालिका 5 गोगनपानी, हाल पोखरा माछापुच्छ्रे 9मा बस्छु।
अहिले पुरानै नाममा आउनुभयो, लामिछानेमा आउनुभयो।
नमस्कार सबैलाई, म अग्नि अर्याल, साबिक स्याङ्जा पुतली बजार 10, हाल बिरौटा 17 8, इन्डियन आर्मीबाट सेवानिवृत्त।
नमस्कार, मेरो नाम कृष्णबहादुर राणाभाट, स्याङ्जा फेदीखोला गाउँपालिका वार्ड नम्बर 3। म भूपो इन्डिया आर्मी र अहिले माछापुच्छ्रे टोल मार्ग नम्बर 5 को।
सबैजनालाई नमस्कार, म युवक लामिछाने। मेरो जन्मस्थान तल पोखरा विश्वविद्यालय घर अगाडि पहिलाको लेखनाथ 30 खुदी, अहिले चाहिँ पोखरा 30 खुदीमा पर्छ र अहिले म यहाँ यो 25-26 वर्षदेखि पोखरा 17मा बसोबास गरिरहेको छु। माछापुच्छ्रे 1 त्यहीँ छ मेरो घर र म अहिले मेरो पेसा व्यवसाय 1 नम्बरको चाहिँ Om academy school college of law Chhorepani, म त्यसको प्रिन्सिपल, फाउन्डर प्रिन्सिपल छु।
नमस्कार, म राजेन्द्र चापागाई, पहिलाको साबिक बिरुवा गाउँपालिका वार्ड नम्बर 5, अहिले माछापुच्छ्रे 6 नम्बर र अहिलेको पेसा व्यवसाय मेरो बालोदय एजुकेसनको फाउन्डर र अपरेसन इन्चार्ज।
ए, बालोदयमा हो।
नमस्कार, म तारापति सापकोटा, आँधीखोला गाउँपालिका वडा नम्बर 2 चिलाउने बास स्याङ्जा मेरो जन्मघर। हाल 22 वर्षबाट म माछापुच्छ्रे टोलमा बसोबास गर्छु र मेरो पेसा भने अब व्यापारी नै भनौँ। र मैले अहिले एउटा सूचना भन्न पनि चाहेँ यहाँ यहाँ आज हामीले जति यहाँ पिकनिक आयोजना गरेर आइयो, यो कुनै पनि फन्ड कहीँ सङ्घ संस्थाबाट यसमा एक रुपियाँ आएको छैन र हामी स्वतन्त्र रूपमा हामीले पैसा उठाएर आएको, मिलेर पैसा उठाएर आएको हो।
स्वतन्त्र हो यो, स्वतन्त्र टोलका साथीहरू मिलेर, फेरि सबै मिक्स टोल छ।
अनि यसमा के छ भने हामीले प्रति प्लेट 1400 को यता गर्दा लगभग हामीलाई 1700 पर्न आएको छ।
हजुर,
अब 1500 दिएका साथीहरूले पनि 200 थप्नु होला जानकारी गराउन चाहन्छु।
थपिदिनु होला। जानकारी गरौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
बचत पैसा र सुन्तला खाने, बचत पैसा र सुन्तला खाने पनि कुरा गर्नुभएको छ। अब यदि बचत 150 बचत छ भने मैले त भइसकेँ, मेरो त भइसकेको हो।
है ठिक छ, त्यो खाँदै गरौँला। ए सम्पूर्ण हाम्रो पिकनिकमा उपस्थित हुने सम्पूर्ण चाहिँ साथीहरूलाई परिचय कार्यक्रम दिनुभयो, यहाँहरूलाई हार्दिक चाहिँ धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। युट्युब च्यानल भिजिटर तिलक सिलवालमा यो भिडियो आउँदैछ, हजुरहरूले चाहिँ भरे गएर ट्याक्क चाहिँ हेर्न पाउनुहुन्छ। युट्युब च्यानल भिजिटर तिलक सिलवाल है, भिजिटर हान्दा बित्तिकै तिलक आइहाल्छ, सिलवाल आउँछ। सब्सक्राइब गरेर अनि कमेन्ट हानेर एकदम चाहिँ भाइरल बनाइदिनु होला। अरू पुराना भिडियो देश विदेशका, संसारका, अमेरिकादेखिका, इन्डियाको अन्डमान आइल्यान्ड अनि मलेसिया, थाइल्यान्ड, सिङ्गापुर, अस्ति इन्डियाको पटना गएँ, पटनाका भिडियो अनि नालन्दा विश्वविद्यालयका भिडियोहरू चाहिँ यो च्यानलमा छन्। धेरै राम्रा राम्रा भिडियो, 1500 2000 भिडियो छन्, हेरिदिनु होला भन्ने शुभकामना छ, अनुरोध पनि छ र पिकनिकको सफलताको शुभकामना है। हस् धन्यवाद, हस् धन्यवाद। अब साथीहरूले परिचय दिनुभयो, अब परिचय दिइसकेपछि होइन, अब हामी के कार्यक्रममा लाग्यौँ?
अब खानु पिउनु है।
हजुर
ल अब हामी चाहिँ अब रमाइलो स्न्याकको कार्यक्रममा लागेर हाम्रो खास मेन कार्यक्रममा लाग्नुपर्ने बेला आइसकेको छ।
हजुर हजुर
सबैले यो बेला चाहिँ नगर्ने कार्यक्रम साथी हो।
हजुर, कसो अरे सर एकपल्ट भन्नु।
अब हामी मेन चाहिँ यो जुन पिकनिकको मेन फोकसमा हामी आउँदैछौँ,
हजुर
मुख्य कार्यक्रममा प्रवेश हुँदैछ।
मुख्य कार्यक्रममा प्रवेश गर्दैछौँ र प्रवेश गर्दाखेरि बहुत शालीनताका साथ प्रवेश गरौँ र निक्लँदा पनि शालीनताका साथ निक्लेर रमाइलो गरौँ।
हजुर, एकदम रमाइलो इन्जोय गरौँ, सबभन्दा बढी इन्जोय गर्न आएको गरौँ
इन्जोय गर्नको लागि आएको, इन्जोय गर्न आएको हुनाले इन्जोय गर्नुपर्ने देखिन्छ र इन्जोय चाहिँ सुरुवात हामी आफैबाट गरौँ।
गरौँ। ल धन्यवाद खगेन्द्र सरलाई जानकारीको लागि है, सरले चाहिँ धेरै जानकारी दिनुभयो।
त्यसो हस् हस्।
फेसबुक अलि यही भिजिटर फेसबुक त यही हो।
भिजिटर तिलक सिलवाल फेसबुक यही हो र युट्युबको चाहिँ उसमा जानु। अब यहाँ साथीहरू यहाँ चाहिँ पैसा उठाउने कार्यक्रम पनि भइरहेछ।
तपाईँलाई सानो रिक्वेस्ट पठाएँ है मैले।
यहाँ लागेको पैसो अब पिकनिकमा स्वतःस्फूर्त रूपमा रमाइलो चाहिँ गर्नको लागि साथीहरू आउनु भएको छ है। अब यहाँ अब त्यहाँ यो ब्रेकफास्ट होइन त, ब्रेकफास्ट लिने चाहिँ कार्यक्रम भइरहेछ है। ब्रेकफास्टको चाहिँ कार्यक्रम भिजिटर तिलक सिलवाल फेसबुक त्यही हो, फेसबुक त्यही हो।
तपाईँको यो हो र होइन फेसबुक? तपाईँ यो हो।
हजुर, त्यसमा पनि गरिदिनु, त्यसमा नि गरिदिनु, अन्त युट्युबमा जानु, म अहिले मिलाइदिउँला। अब यहाँ साथीहरूले यहाँ रकम कलम पिकनिकमा आउँदाको चाहिँ यो सहभागिता शुल्क होइन हजुर, 1700 लाग्यो होइन, त्यही त होइन, सस्तै हो यो, धेरै महँगो छैन।
सङ्ख्या थोरै भएको हुनाले
सङ्ख्या भयो कतिजना भयो हामी?
कतिजना 32 भयो कि 33।
32 भयो, ठिक छ।
सुरु गरौँ।
रमाइलो छ। अब यहाँ साथीहरू लाइनमा हुनुहुन्छ, पुरा खानपिनहरू यसरी क्याटरिङ आएर यहाँ म्युजिक बक्स पनि छ यहाँ। अब यहाँ क्याटरिङ हाम्रो यो कुन क्याटरिङ हो यो?
भेराइटी क्याटिङ, भेराइटी क्याटिङ
हजुर, हजुरको सेवा के कस्तो छ, आजको सेवा के के बनाइदिनु भएको छ भनिदिनुहोस् न।
सबै चिज छ हामीसँग, सबै आइटम बनिसक्यो हजुरलाई।
हजुर, अहिले हामी ब्रेकफास्ट हो।
सेकेन्ड ब्रेकफास्ट छ सर, ब्रेकफास्ट अहिले 4 बजेपछि खाना, त्यसपछि घरतिर जाना।
हजुर, हजुरको क्याटरिङ बराल फिट्ने र होइन, के नामको अरे?
बराल फिट अगाडिपट्टि ठ्याक्कै Variety catering, प्रोप्राइटर हेमराज सुवेदी।
varieties. ल फेरि पनि यो च्यानलबाट तपाईँको चाहिँ क्याटरिङ चाहिँ प्रचार भयो, भिजिटर तिलक सिलवाल युट्युब च्यानल।
हस्
अहिले तपाईँहरूको मिलाइदिउँला है।
हस्।
ए पुरा चाहिँ खानपिनहरू बनाउनु भएको छ यहाँ। यो फ्राई हो?
हजुर, हाफ हाफ पकौडा हाफ।
ए यो पकौडा होइन? अब त्यहाँ चाहिँ यो त्यो चाहिँ प्राउन बनाउनु भएको रहेछ। ए यो माछा कहाँको हो?
यो माछा अब खै लोकल भन्छ कि जनकपुरको होला।
हो असला जस्तो छ त है।
हजुर,
यो के हो यो?
यो ब्याटल हो त्यो माछा, माछाको लागि ब्याटल।
हजुर, ए माछाको लागि, फ्राईको लागि। अब यहाँ यो के हो? यो
यो चना हो।
चना हो? ए चना भन्नाले सकिएको। अब यहाँ अचारको लागि पनि रहेछ। अब यहाँ भाँडाकुँडाहरू पुरा चाहिँ तयारी अवस्थामा यसरी चाहिँ सामान लिएर आएर उहाँहरूले चाहिँ यसरी चाहिँ बनाउनु भएको छ। यो फुल क्याटरिङ गर्नुभएको छ। ए साथीहरूले चाहिँ लिँदै हुनुहुन्छ होइन?
फ्युलिङको लागि चाहिँ अब
पुरा हाम्रो ब्रेकफास्ट चलिरहेको छ नि त।
होइन स्न्याक्स ब्रेकफास्ट त हाम्रो पहिले चलिसकेको हो।
हजुर, स्न्याक ब्रेकफास्ट पनि यो स्न्याक पनि अब यो लन्च होइन नि त, ब्रेकफास्टै भन्नुपर्छ यसलाई है।
लन्च त होइन, लन्च त 3 बजे।
सर यो कुन युट्युबमा आउँछ अरे?
हजुर, यो भिजिटर तिलक सिलवाल म अहिले मिलाइदिन्छु।
भिजिटर तिलक सुलभ है। Okay, thank you sir.
YouTube channel यो मेरो धेरै टप च्यानल हो। हजुर
अब हजुर पनि
है, म त आइहाल्छु नि, हजुर म त आइहाल्छु। अब यहाँ म देखाइदिइहाल्छु नि। साथीहरू चाहिँ लाइनबद्ध भएर चाहिँ पुरा चाहिँ यहाँ होइन ब्रेकफास्ट लिँदै हुनुहुन्छ, स्न्याकहरू लिँदै हुनुहुन्छ। स्न्याक खाएर त्यसपछि डान्सको कार्यक्रम होइन, त्यसपछि एकदम भव्य डान्स आउँदैछ होइन।
गेम भनिदिनुहोस् न, जे गेम खेल्ने खेल्नु,
हजुर हजुर के भन्ने हजुर?
गेम भन्नु।
पुरा चाहिँ डान्सको कार्यक्रम पनि हुन्छ यहाँ। ए साथीहरू इन्जोय गर्न आउनुभएको छ। बयली भन्ने ठाउँ होइन, बयली भन्ने ठाउँ हो यो। यसमा चाहिँ धेरै रमाइलो कार्यक्रममा सहभागी हुनुभएको छ हाम्रा टोलका साथीहरू, विभिन्न टोलका चाहिँ साथीहरू छ्यासमिस हुनुहुन्छ उहाँ।
पिरिस्ती बयलडाँडा पिकनिक स्पट के लेखेर भनेको
हजुर, त्यसलाई नै खिचौँला, खिचेर हालौँला। अनि परिकारहरू के के रहेछ? यो फिस रहेछ, यो चिकन हो
यो फिस रहेछ सर, यो के भन्छ यसलाई?
हजुर, यहाँ अचार रहेछ, यहाँ यो भटमास हो, प्राउन भयो, यो फ्राई होइन, पकौडा होला, यो आलु, यहाँ यो चाहिँ चिउरा रहेछ होइन।
मटन चिल्ली। सर यो मटन चिल्ली देखाउनुहोस् त।
पुरा व्यवस्थित चाहिँ यो चिकन चिल्ली हो, चिकन चिल्ली भन्छ यसलाई।
हजुर हजुर
ल चिकन चिल्लीको व्यवस्था पनि रहेछ। ल एकदम साथीहरूले चाहिँ मस्ती खानुहोस् है, मस्ती खानुहोस् अनि रमाउनुहोस् है। हेम सर, मस्ती खानुहोस्, मस्ती रमाउनुहोस् है, केही छैन हेर्नुहोस्।
हजुर
ल लिएर म यहाँ खानेकुरा लिन जान्छु, टिपिदिनुहोस् भनेको क्या।
हजुर,
खानेकुरा लिइन्जेल
मेरो पनि त खिच्नु पऱ्यो नि त, च्यानलवालाको आउनु पऱ्यो होइन।
खिचिराखेको छ नि होइन?
खिचिरह नि ढोक्काले। त्यता पनि देखाउनु, साथीहरूलाई पनि देखाउनु।
यता पनि खानेकुराहरू पनि देखाउनु, यताको यी अलि अर्को आलु देखाउनुहोस्।
खानेकुरा त मैले हालिसकेको छु, पर्दैन, अलिक परे जानु।
त्यो हालिसक्नु भयो? ए पर्दैन है, अलि हो।
अब हामीले यहाँ साथीहरू सबैले चाहिँ यो खानेकुरा लिएर बिहानको ब्रेकफास्ट खाँदैछौँ। अब ब्रेकफास्ट पनि एकदम स्वादिलो होला जस्तो छ, पक्का पनि चाहिँ स्वादिलो होला होइन सर?
र पक्का स्वादिलो छ, टेस्टी छ।
त्यस्तै देखियो त है, हेर्दाखेरि त्यस्तै।
ब्रेकफास्ट पनि खाइयो, राम्रो रहेछ। अब यो चाहिँ स्न्याक्स आइटमहरूमा अब हामी हो
यो पकौडा रहेछ होइन, यहाँ आलु भन्ने पनि रहेछ, आलु पनि थोरै लिइदिइहालौँ। अब प्राउन होला यो होइन, प्राउन एउटा चाहिँ लिने हो।
भट्टमास पनि रहेछ, गरम भट्टमास मिक्समा,
सबभन्दा स्वास्थ्यको लागि यो राम्रो होइन, यो पिनट सहितको काँधेको धेरै राम्रो हो।
यो राम्रो हो। पिनट सहितको चटनी, टमाटरको चटनी पनि व्यवस्था रहेछ।
हजुर, मलाई सबभन्दा यो प्रोटिन छ नि, कार्बोहाइड्रेट भन्दा प्रोटिन मनपर्छ मलाई।
हजुर हो,
चटनी रहेछ, पक्का पनि राम्रै गर्नु होला भन्ने लाग्छ के अरे है। चिकन चिल्ली होइन यो?
खाएर टेस्ट गर्नु कस्तो छ?
तपाईँको त अब युट्युब च्यानलमा गइहाल्यो नि प्रचार।
ल होइन, ठिकै छ, के भएन, म नम्बर आयो, म फोन गर्छु।
अब यहाँ 35 जनाले चाहिँ तपाईँको चाहिँ टेस्ट गर्ने भए, अनि त्यसपछि त्यसै प्रचार भयो, अर्को युट्युब च्यानलमा आयो हेर्नुहोस् है। गर्दाखेरि त भीषण हुने भयो। अब साथीहरू मैले अब यो खानेकुरा लिएँ, चट्ट बसेर घाममा बसेर चाहिँ खाने हो। अनि त्यसपछि अब स्वाद लिएर साथीहरूसित रमाउने, नाच्ने, गाउने ओर्ने गरेर आजको कार्यक्रम, अरू कार्यक्रम पनि मैले तपाईँहरूलाई चाहिँ हालेर चाहिँ यही च्यानलमा देखाउँछु। अहिलेलाई चाहिँ अब म खानपानतिर लागेँ। अब साथीहरूले यहाँ चाहिँ पुरा खानेकुराहरू लिएर आएर चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। चट्ट चाहिँ यो ब्रेकफास्टको चाहिँ टाइम हो यो पिकनिकमा, यो बयली भन्ने ठाउँमा। ए साथीहरू यहाँ चाहिँ पुरा चाहिँ टेबलमा चाहिँ चिजबिजहरू राखेर होइन, पुरा माछा चाहिँ सहित होइन त क्या। ल हेर्नु साथीहरू क्या रमाइराख्नु भएको छ। पुरा माछा चाहिँ ए यो टेबलमा पनि चाहिँ पुरा खाइराख्नु भएको छ। ए पुरै पुरै रमाइलो गर्नुभएको छ है। पुरा टेस्ट मिठो छ हो। ए ठिक छ। यो टेबल अझ सङ्ख्यात्मक रूपमा धेरै रमाइलो रहेछ त। ओहो ल हेर्नुहोस् त। नमस्कार नमस्कार है, नमस्कार सबैलाई।
पानी मात्रै खाने मान्छे हो धन्यवाद।
पिकनिकको शुभकामना है। पिकनिकको शुभकामना है।
यो
अब दुईजना साथीहरू यहाँ छुट्टै चाहिँ उता बस्ने ठाउँ नभएर होला कि कसो होला?
होइन, यसो यहाँ काम विशेष काम परेको भएर।
ए विशेष काम यता दृश्यावलोकन सहित हजुरहरूले पनि एकदम फाइदा लिनुहुन्छ क्या यो दृश्यको। अब यो बयली भन्ने ठाउँमा यति रमाइलो ठाउँ रहेछ
खाना पर्छ।
है, यति रमाइलो ठाउँ रहेछ। अनि युट्युब च्यानलवालालाई त अब के भिडियो बनाएर हाल्नु होइन।
अहिले अन्तर्वार्ता दिउँला नि। अब चाहिँ अझ रमिला कुरा आउँछन्। तत्पश्चात यहाँको चाहिँ नि जिङ्गे नेता पनि हाम्रो पत्रकारिता हुनेछ।
अब हेर्नुहोस्, अब यो हजुर, अब यहाँबाट हेर्नुहोस् यो पोखरा भ्याली अहिले आज अलिकति कुहिरो कुहिरो लागेको हुनाले त्यति क्लियर चाहिँ देखिया छैन, बिस्तारै खुल्दैछ। यो बयली भन्ने ठाउँबाट यस्तो चाहिँ राम्रो दृश्य देखिँदो रहेछ। चराहरू उडेका छन्, यसरी चरा उडेका छन्। यसरी चाहिँ खुल्दैछ। अब यो खुलेपछि चाहिँ मैले सबै देखाउँछु। अब यता यहाँबाट चाहिँ स्तूपा पनि देखिँदो रहेछ। यहाँबाट सर्लक्क स्तूपा, स्तूपा भन्दा पनि हाइटमा चाहिँ भएको चाहिँ जस्तो देखिया छ। अब त्यो नापेर त्यो उसमा गुगलमा हेर्दाखेरि कति छ। यहाँबाट पुरै यो पुम्दीकोट महादेवको चाहिँ मन्दिर पनि, यो मूर्ति पनि देखिया छ। धेरै रमाइलो ठाउँ रहेछ यो। रमाइलो ठाउँमा यो पिकनिक आयोजना गर्नुभएको रहेछ साथीहरूले। घाम पनि यति मिठा घाम लागेका छन्, एकदम रमाइलो चाहिँ वातावरण भइरहेछ। बिहान चिसो थियो, तर चिसो भए पनि घाम लागेको हुनाले एकदम रमाइलो भयो होइन सर?
अब फेरि वैशाख 1 गते नयाँ वर्ष,
Happy new year.
Happy new year. यो यस्ता मलाई क्रिस्चियन ह्याप्पी न्यु इयर गरिदिनु। आज जनवरी 2 हो, 3 हो, यो ठिकै छ।
होइन होइन, यो त हाम्रै हो, नेपालीकै हो यो।
यो हाम्रो फेरि वैशाख 1 गते यसरी नै जुट्ने हो।
हस्, धन्यवाद धन्यवाद, एकदम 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 एकदम। फेरि फेरि जति पटक जुटे पनि भयो नि होइन। ए पुरा रमाइराख्नु भएको छ। अब त्यो गिलासमा त चिसो पानी होला है।
चिसो पानी हो सर, एकदम
त्यही त हजुरहरूले पनि यो चिसामा पनि पानी, चिसो पानी मात्रै खानुभयो
पहाडको एकदम होइन, मुलकोले आएको तातो रहेछ सर।
है, तताएका हुन्। ए ल बिचरा यो उसमा पनि बिचरा चिसो पानी मनतातो मनतातो अलिअलि तताउनु भयो होला नि सोडा है।
सोडा सोडा
तेरि होइन, यो जाडोमा पनि ओखती सोखती खानु भएन है। कति सिधा मान्छे, एकदम साह्रै सिधा है। साथीहरू यहाँ रमाइराख्नु भएको छ। हजुर, अब सम्पूर्ण हाम्रो दर्शक साथीहरूलाई अब आज यो शुभ बिहानीमा हामीले यो पिकनिक जुन आयोजना गर्न गइरहेका छौँ, हाम्रो माछापुच्छ्रे टोल अनि पार्वती टोलका साथीहरू, विभिन्न चाहिँ टोलहरू चाहिँ का साथीहरू मिक्स रूपमा मिलेर चाहिँ यो हामीले बयली भन्ने ठाउँमा होइन यो पिकनिक आयोजना बयली डाँडामा पिकनिक आयोजना गरिरहेछौँ।
ल सर, लगायत बयाली, क्रिस्ती बयाली पनि थप्नुहोस् न सर।
साह्रै रमाइलो वातावरण भएको छ, घमाइलो छ बेसरी। यी परिकारहरू यस्ता चाहिँ बनेका छन्, यी यता परिकारहरू यस्ता बनेका छन् है।
ल
अब यो मिठो परिकार बिहानको यो ब्रेकफास्टको रूपमा, नास्ताको रूपमा, स्न्याकको रूपमा हामीले खाँदैछौँ।
खाँदैछौँ।
माछा पनि मिठो रहेछ। अब यो कस्तो छ है हेरौँ है।
यसको साथसाथै नयाँ सालको शुभकामना दिइबक्छु सर।
अब हुन त हाम्रो नेपालीले चाहिँ वैशाख 1 गते हो मनाउने, तर पनि अब संसारले मनाइराखेको हुनाले यो अङ्ग्रेजी नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण चाहिँ दर्शक साथीहरूलाई।
ल यसैको साथसाथै भरे यो युट्युब च्यानलमा आउनेछ, हेर्नु होला। ल मेरो सानो
अब यो हाम्रो यो पिकनिकमा यो लन्च खाने कार्यक्रम भइरहेको छ। अब साथीहरूले लन्च लिँदै हुनुहुन्छ। सबै चाहिँ रमाएर डान्स कार्यक्रम भइसक्यो। डान्स कार्यक्रमपछि यो साथीहरूले चाहिँ यो खाना खाने कार्यक्रमतिर लामबद्ध रूपमा लाग्नुभएको छ। अब साथीहरूले यसरी चाहिँ यहाँबाट मजाले यो लन्चको कार्यक्रम भइरहेछ। यहाँ पुरै खाना खाना खाँदै हुनुहुन्छ होइन, पुरै खाना लिँदै हुनुहुन्छ। कोही साथीहरू thank you thank you thank you thank you Yuvak sir
Tilak सरको channel, YouTube channel visitor Tilak सबजनाले सब्सक्राइब गरेर लाइक गरिदिनु होला।
Silwal, धन्यवाद धन्यवाद युवक सर है। अब यी सबै यो चिकन, यो मटन होइन, यो मटन, यो सबै यहाँ यसरी चाहिँ विभिन्न आइटमहरू छन्।
बोलाको मासु बोला।
पुरा आइटमहरू चाहिँ छन्, यहाँ लिँदै हुनुहुन्छ साथीहरू। अब यहाँ यो खाना चाहिँ बनिराखेको छ, यहाँ साथीहरू हुनुहुन्छ। यहाँ खाना अब लन्चको कार्यक्रम चाहिँ यहाँ भइरहेछ। अघि स्न्याकको कार्यक्रम भएको थियो, अहिले यहाँ लन्चको कार्यक्रम कस्तो भइरहेछ? एकदम रमाइलो भएको छ है। आजको पिकनिक कस्तो भयो? एकदम रमाइलो भयो है। हजुरको विचार के छ?
योभन्दा राम्रो अरू केही पनि भएको छैन।
हजुर, योभन्दा राम्रो केही छैन।
हामी
हजुर धन्यवाद है। भरे गएर के अरे युट्युब भिडियो हेर्नुपर्छ है।
भरे गएर हामीले युट्युब हेरिन्छ, त्यसमा चाहिँ हामीले सर्च गर्नुपर्ने पर्छ।
पुरै एकदम सब्सक्राइब गर्नुपर्छ। भिजिटर तिलक सिलवाल सम्झाउनु है सबैले, भिजिटर।
तिलक सनवाल।
यी यहाँ अझै सुन्तला पनि छन्, साथीहरूले यहाँ खाइ। कस्तो कस्तो लागिरहेछ साथीहरू? हजुर ठिक छ। अनि यो यसको परिकारको स्वाद कस्तो छ? टेस्टी छ? ओहो हो, ल YouTube video visitor Tilak Silwal subscribe गरेर एकदम हेर्नु, भिजिटर तिलक सिलवाल हेर्नु है। ल कस्तो भइरहेछ यहाँ? स्वाद कस्तो छ? स्वाद एकदम मिठो। ओहो हो, ल एकदम खुसी लाग्यो। अब यो हाम्रो अन्तिम अन्तिम कार्यक्रम हो नि त, यो डान्स पछिको कार्यक्रम हो है, होइन?
4 बजेको, 4 बजे पछिको कार्यक्रम खानाको लन्च।
हजुर हजुर, यो लन्च, हजुर लन्च खाइरहेछौँ। ए यहाँ पनि साथीहरू रमाइरह। अनि घिमिरे सर कस्तो भइरहेछ?
हजुर, एकदम राम्रो भएछ आज लन्च राम्रो छ।
स्वाद कस्तो छ त्यो लन्चको?
हाम्रो चाहिँ तिलक सिलवालको चाहिँ यो ब्लगमा चाहिँ एकदम राम्रो सब्सक्राइब, सेयर, लाइक र सब्सक्राइब गर्नु होला।
युट्युब
एकदम राम्रो गर्नुभएको छ।
भिजिटर Tilak Silwal YouTube channel.
भित्र तिलक सिलवालको युट्युब च्यानलमा राम्रो गर्नु, आज साह्रै राम्रो भयो र हाम्रो
हो हो, अरू भिडियो पनि हेरेर कमेन्ट गर्नु होला है।
गर्नु होला एकदम।
ओ अब कोही साथीहरू त्यता हुनुहुन्छ।
मान्छे हामीले खोजेर
अनि कस्तो लागिरहेछ स्वाद साथीहरूलाई? हजुर हो, ल भिजिटर तिलक सिलवाल युट्युब च्यानल भरे हेरिहाल्नु होला है, सब्सक्राइब गरेर है। भिजिटर तिलक सिलवाल आइहाल्छ, सिलवाल भिजिटर हान्न बित्तिकै आउँछ।
तिलक
हस् नेत्र सर अरू के कस्तो लागिरहेछ?
एकदम राम्रो।
हजुर हजुर,
अहिले राम्रो रहेछ। तपाईँको छोराको बिहामा तपाईँले आफ्नो इन्च
त्यति बेला मिस भयो, मिस भयो, त्यति बेला मिस भयो। अब यहाँ सबै साथीहरू पुरा व्यस्त हुनुहुन्छ खानामा। अब म पनि चाहिँ खाना लिन्छु। सर यसो खाना लिउँ त, उहाँ भिडियो आइरहेको।
बनाएको नि आफ्नो आफ्नो जग्गा जाने भनेको।
अब हामी चाहिँ लन्चको कार्यक्रम, मैले पनि यहाँ लन्च खाइरहेको छु। अब यो पिकनिकको एकदम कस्तो लागिरहेछ यहाँहरूलाई?
रमाइलो रमणीय।
एकदम इन्जोय भयो है, डान्स पनि भयो है।
यस्तो हाम्रो भइराख्नुपर्छ सर, यसरी बेला बेला यो चिज हुनपर्छ।
हजुर, बेला बेला त्यो आयोजना गरिराख्नुपर्छ, हामी साथीभाइ भेट हुनुपर्छ होइन?
तपाईँको च्यानलले यसलाई बेला बेलामा फलो गरिराख्नुपर्छ।
हजुर, युट्युब च्यानलले चाहिँ यसलाई प्रमोट गर्छ होइन?
अब पोखराको भ्यूहरू सबै देखिने।
हजुर, ठाउँ पनि रमाइलो रहेछ होइन?
अब यतिको चाहिँ पहाडी डाँडा, किस्ती डाँडा, हजुरको चाहिँ त्यो अर्को डाँडाको नाम हाम्रो के अरे त्यहाँको सुन्दरी डाँडा, अब सबै डाँडा काँडा सबै देख्न पाइने। पोखराको मनोरम दृश्य, माछापुच्छ्रे, अब हाम्रो शिव मन्दिर होइन, अनि पुरै देखिन मिल्ने हाइटमा छौँ हामी, रमणीय स्थलमा छौँ।
हो, भइगयो, सबै
सबैजना पिकनिक स्पोट्समा आइदिनु हुन हार्दिक रमणीय रहेछ।
धेरै धेरै राम्रो ठाउँ रहेछ यो।
हामी तपाईँहरू पनि आएर आफ्नो रमणीय तरिकाले इन्जोय गर्नु।
हल्का यो क्लाउडी नभएको भए अझ राम्रो हुन्छ।
अझ राम्रो हुन्थ्यो, कुहेल लगाइरहेको छ, त्यही पनि हामी भयो यहाँको मेन त कुहेल लाग्यो।
यो एकदम रमाइलो भयो आजको कार्यक्रम। अब यो पुरै भिडियो नछुटाइकन हेर्नु होला। अरू यसपछि पनि मैले राम्रा राम्रा भिडियोहरू लिएर आउनेछु। साथीहरूले देख्नुभएकै छ, मेरो च्यानलमा 2000 भन्दा बढी भिडियोहरू छन् है। सबै साथीहरूले हेरिदिनु होला। पहिले पहिलेका मेरा चाहिँ भिडियोहरू उत्कृष्ट देश विदेशका चाहिँ भिडियोहरू छन् है। सिङ्गापुर, थाइल्यान्डका, मलेसियाका, अनि इन्डियाको अन्डमान आइल्यान्डका, अमेरिकाका सबै भिडियोहरू छन्।
तपाईँहरूले हेरिदिनु होला भन्ने अपेक्षा गर्दै
कमेन्ट र लाइक गर्नु गरिदिनु हुन हार्दिक अनुरोध छ।
कमेन्ट लाइक सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै
हो, सब्सक्राइब गर्ने, लाइक कमेन्ट गरेर
अरू दाजुभाइले पनि हेरिदिनु हुनेछ भन्ने अपेक्षा गर्छु। हस्त नमस्कार। हवस्।